दर्शक तपाईँले देखिराख्नु भएको छ यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, दीपक सिंह लगायत राप्रपाका शीर्ष नेताहरूले यतिखेर बधाई तथा शुभकामना दिइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर राप्रपाका शीर्ष नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहको निर्मल निवासमा पुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी आज पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनको उपलक्ष्यमा उहाँलाई शुभकामना दिनका लागि राप्रपाका अध्यक्ष सहित यतिखेर शीर्ष नेताहरू निर्मल निवासमा पुगेका छन् र राजावादी समर्थनहरूको यतिखेर निर्मल निवासमा बाक्लो उपस्थिति देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई यतिखेर र जन्मदिनको शुभकामना दिने व्यक्तिहरूको लड्को लागेको छ। यतिखेर राजावादी शुभचिन्तकहरू यतिखेर निर्मल निवासमा बाक्लो उपस्थितिका साथ पुगेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर सांसद ज्ञानेन्द्र शाही, दीपक सिंह, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तिहरू पनि यतिखेर र निर्मल निवासमा पुगेर प्रत्यक्ष रूपमा यसरी भेटेर उहाँलाई शुभ जन्मदिनको शुभकामना दिइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर निर्मल निवासमा राजावादी समर्थनहरू, राज संस्थाप्रति आस्था भएका व्यक्तिहरू र राजालाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिने व्यक्तिहरूको यतिखेर लड्को लागेको छ। लामबद्ध भएर यसरी पालै पालो लाइन लागेर यसरी पालै पालो जन्मदिनको शुभकामना उहाँलाई भेटेर दिइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर बाक्लो उपस्थिति रहेको छ। यहाँ चहल पहल निकै नै बढेको छ। राजावादी समर्थनहरू, राजसंस्थावादी समर्थनहरू यतिखेर यहाँ उपस्थिति भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हातमा फुलको गुच्छा सहित लिएर यसरी जन्मदिनको शुभकामना दिइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। समर्थकहरूले जति आन्दोलन गरे पनि राजसंस्था फर्किँदैन। राजसंस्था फर्किने एउटै कारण हो त्यो दलीय सिस्टम। यो यिनै दलहरूले राजसंस्था फर्काउँछन्, तर राजावादीले राजसंस्था फर्काउँदैनन्, किनकि त्यो सम्झौता भएको छ। त्यो सम्झौता अनुरूप राजा फर्किन्छ। राजावादीले सडकमा जाने बेकार हो, यो बेफुजल हो भन्ने किसिमका अभिव्यक्ति आएका छन्। यसलाई चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
कहिले हुन्छ सुन्न, कहिले हुन्छ मलाई थाहा छैन, म तिथिमिति तोकेर भन्न सक्दिनँ। तर मलाई यदि मैले गरेको साधना आजसम्म ठिक छ, मैले पढेका ग्रन्थहरू ठिक छन् र मेरो अहिलेसम्मको अनुभव ठिक छ भने नेपालमा अब काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ क्या। काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टी नै रहँदैन। एमाले सुन्नु सुन्नु, बालेन आउँछ, हर्क आउँछ, रवि आउँछ, राजेन्द्र लिङ्गदेन आउँछ, ज्ञानेन्द्र शाही आउँछ, नयाँ पुस्ता आउँछ, नयाँ पार्टी बन्छ, नयाँ संरचना बन्छ।
देशको ठुलो पार्टी
काङ्ग्रेस कम्युनिस्ट भन्ने 70 वर्षदेखि यो देश लुटेका काङ्ग्रेस कम्युनिस्ट भन्ने चाहिँ माओवादी पनि पर्यो, एमाले माओवादी कम्युनिस्ट भएँ भन्दा लाज लाग्छ भोलि। अबको सुन्नु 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 सुन्नु, नाति पुस्ताले सुन्नु सुन्नु, एउटा कुरो सुन्नु, तपाईँ सुन्नुहोस्, म राणाको खानदानको मान्छे हुँ भन्दा यो 70 वर्षमा कसैले गर्व गर्यो?
अनि तपाईँको कुरा सुनेर फेरि मान्छे तीन छक्क पनि पर्न सक्छन् क्या। हेर्नुहोस् त, देशका दुईटा ठुला पार्टी हुन्।
गरेन नि। ए यो त राणाको सन्तान रहेछ भनेर गाली बन्यो नि। त्यस्तै अबको 3 पुस्ताले चाहिँ के भन्छ नि, म काङ्ग्रेस कम्युनिस्टमा मेरा हजुरबा थिए भन्दाखेरि थुक्क यस्तो देश लुटा भ्रष्टहरूको पार्टीमा तेरो सन्तान थिए भनेर खिसी गर्ने दिन आउँछ। किनभने धर्म नमान्ने, देशको संरचना नमान्ने, शासकीय स्वरूप विदेशी ल्याएर कपी गर्ने, प्रेसिडेन्टलाई यिनीहरूले राष्ट्रपति बनाएन, यो शासकीय स्वरूप हाम्रो हुत्ती छ भने लिच्छवी कालपछि को आए, किराँतपछि को आए, शाहपछि म राजा हुन्छु भन्ने हिम्मत गर्नु पऱ्यो नि। हुत्ती बाउको कोही छोरो छ भने यिनीहरू विदेशीको बात विचार ल्याएर यहाँ लागू गर्ने। हाम्रो पुर्खादेखि सदियौँ
माथि काङ्ग्रेस र अहिलेका कम्युनिस्ट भन्नेमा त्यो हुत्ती छैन।
काङ्ग्रेस कम्युनिस्ट पार्टी भन्ने नि काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ। यो मेरो भविष्यवाणी हो, यो सबैले रेकर्ड राख्नु।
होइन, हुत्ती नभए 18 वर्षसम्म यो शासन कसरी गरेर भन्नुहोस् त? राज संस्थालाई कसरी फालो?
यो विदेशीको ब्याकअपमा, किनभने इसाईकरण बढाउनलाई विदेशीको सहयोग चाहिएको थियो। नेपालको 125 थरी नेपाली भने नेपाली के 25 थरी, नेपाली त सबै नेपाली हो नि त। 125 थरी किन भनेको भन्दा तिमीहरू चाहिँ 125 थरी हो, तिमीहरू सबै एउटै होइन भनेर हामीलाई बुझाइदिएको छ। मान्छे 125 थरीमा नेपालीलाई फुटाउने, राईलाई गुरुङको विरुद्ध, गुरुङलाई छेत्री बाहुनको विरुद्ध, छेत्री बाहुनलाई नेवारको विरुद्ध जुधाइदिने र विदेशीहरूलाई इन्डिया र चाइनालाई कब्जा गर्नको लागि विदेशी शक्ति केन्द्रहरू नेपालमा आएर बस्ने र यहाँका नेताहरूलाई चाहिँ एनजिओ आइएनजिओ मार्फत खेताला बनाएर गोटी फ्याँकिरहने, त्यही पैसा खाएर नकचरो भएर लाजै नपचाएर भाषण मात्र गरेर हिँड्ने बिहानदेखि बेलुकासम्म, जनता काम केही पनि नगर्ने।
त्यही भएको हुनाले यिनीहरू मुक्त अभियान चाहिँ अब सुरु हुन्छ। यही कुरो बुझ्नुहोस्।
काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ होइन, देशभरि हुन्छ।
काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल, काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल इन्डियामा भइसक्यो। कति दुःख गर्ने, छिटो साथ दिएदेखि छिटो हुन्छ, ढिलो साथ दिएदेखि पनि ढिलो हुन्छ। त्यही भएर नेपाली जनताले कुरो बुझेर छिटोभन्दा छिटो साथ दिनुभयो भने उहाँहरूकै दर सन्तानको भविष्य सुरक्षित हुन्छ।
लाइनमा उहाँहरू जाँदै हुन्छ। यो बावजुद पनि तपाईँहरूको रणनीति कस्तो हुनसक्छ?
रावणका कंसका सन्तानले कहिले पनि मनुष्यको समाज चाहिँ नोक्सान पार्न सकेनन् भने रावणभन्दा शक्तिशाली यिनीहरू होइनन्। असुरहरूले त्यो भन्छ, सुरमा नभएको मान्छेले त्यो बोल्छ होइन। किन हाम्रो तिनवटा सभ्यता छ, एउटा देव सभ्यता, एउटा मानव सभ्यता, एउटा असुर सभ्यता। राक्षसहरूले मान्छेलाई दुःख दिएर जसरी पनि राज गर्नुपर्छ भन्छ, तर त्यो कहिले पनि पुरा भएको इतिहास छैन। र जुन दिन मान्छेहरूको आफ्नो आत्मविश्वास जाग्छ, जुन दिन दैविक कृपाहरू हामीमा आउन सक्छन्, योजकस तत्र दुर्लभ भन्छ क्या नीतिले होइन। जुन दिन हाम्रो योजकहरू केन्द्रीकृत हुन्छन्, योजक भनेको नेताहरू नेतृत्व गर्ने केन्द्रित हुन्छन् र त्यो सत्यको आडमा चाहिँ जब विद्रोह हुन्छ नि, त्यतिखेर असुरहरूको सत्यानाश भएको इतिहास छ। त्यही भएर धर्म नमान्नेहरू हामीलाई असुर समान हुन्। जसले धर्मनिरपेक्ष भन्छ, धर्ममा अपेक्षा राख्दैन भने त देवी देवतालाई विश्वास गर्दैन, पितृलाई विश्वास गर्दैन, आफ्नै बाबुआमाको क्रिया गर्दैन, त्यो त समाज भ्रष्ट मान्छे हो नि त। उता यो पृथ्वीलाई उसले त भोग गर्ने बजार ठान्छ, तर हामीले यो पृथ्वीलाई त धरती माता, आमाको कोखबाट पहिलोचोटि जुन धरतीमा झर्छौँ त्यसलाई धरती माता भन्छौँ। हाम्रो माताको यिनीहरूले राष्ट्रपति लोग्ने मालिक बनाउँछन्। यिनीहरूको शाब्दिक व्याख्या हेर्नु न, यो धरती आमा हो भने राष्ट्रको प्रमुख चाहिँ सेवक छोरो हो, राजा चाहिँ राष्ट्रको सेवक छोरो हो, राष्ट्रपति भने चाहिँ राष्ट्रको मालिक प्रमुख, अब लोग्ने जे भने पनि अर्थ लाग्छ, राष्ट्रपतिको धेरै अर्थ लाग्छ।
मैले यसैमा हजुरको एउटा कुरा जोड्न चाहेँ। अहिलेका प्रतिपक्ष दलका नेता पूर्व प्रधानमन्त्री प्रचण्डले के पनि भनेका छन् भन्दाखेरि, अस्ति प्राइम टाइमको टेलिभिजनको अन्तर्वार्तामा उहाँले के पनि भन्नुभयो भन्दाखेरि 10 लाख मान्छे सडकमा आए पनि राज संस्था आउँदैन। हामीले राजालाई, पूर्व राजालाई निगाहमा सुरक्षाकर्मी दिएको हो, यदि दायाँ बायाँ गर्न बढी गऱ्यो भने त्यो सुरक्षाकर्मी खोसेर हामी जेल हाल्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
होइन, उनीहरूले त मार्छन् भने क्या, जेल हाल्नु भने त कस्तो सभ्य बोलेको, उहाँ जस्तो मान्छे मारेर आएको मान्छेले त्यति सभ्य बोल्नु नि धेरै राम्रो कुरा हो क्या। उहाँले संस्कार सिक्नुभयो। उहाँहरू छिमेकीलाई मारेर, दाजुभाइलाई मारेर आफ्नो सत्ता प्राप्तिमा आएका हिंसक मान्छेले त्यति सभ्य बोलिदिनु भयो, उहाँलाई धन्यवाद छ। र खास कुरो चाहिँ उहाँले बोलेको कुरामा के असत्य छैन भने 10 लाख मान्छे आउने होइन नि त आफ्नो देशको धर्म। हामी के भनिरहेको छौँ भने काङ्ग्रेस र कम्युनिस्टको पिता पुर्खाले मानेको धर्म पनि हो सनातन हिन्दू।
होइन, 10 लाख मान्छे सडकमा आए पनि राजा आउँदैन भन्न खोज्नु भएको क्या उहाँले।
एकछिन एकछिन, होइन होइन, मैले भन्दैछु त 10 लाख मात्र कम आकलन भएन क्या। माओवादीका, एमालेका, काङ्ग्रेसका पिता पुर्खाको धर्म के हो? सनातन हिन्दू नै हो नि। उहाँहरू धर्मको लागि आउने भनेको 10 लाख आउने कुरो होइन क्या, यहाँ त पचासौँ लाख आउनु पर्यो। हरेक जिल्ला जिल्लामा आन्दोलन सुरु गर्नु पर्यो। कसैको निर्देशन कुर्न परेन, कसैको आदेश कुर्न परेन, कसैको विज्ञप्ति कुर्न परेन, कसैको समिति कुर्न परेन। आम नेपालीले मठ मन्दिरका समितिहरू रोडमा निस्केर बस्नु पर्यो धरना। नेपालभरिका मठ मन्दिर, आश्रम, गुरुकुल जति छन् आफ्नो नजिकको चोकमा निस्केर धरना दिनु पर्यो। आम हडताल भने त त्यो हो नि त। अनि आम व्यापारीहरूले 2-4 दिन देश र धर्मको लागि अगाडि आउनु पर्यो भनेको 10 लाख आउँदाखेरि हामी पेल्न सक्छौँ भन्ने उहाँको भनाइ हो भने 50 लाख आउनु पर्यो। अनि उहाँ कहीँ कहीँ बोल्नु पनि भएको छ, करोडौँ जनता आएर स्वीकार्छन् भने त हामीलाई के छ र भन्नुभएको छ। फेरि उहाँहरूको अर्को एउटा राम्रो चरित्र के छ भने उहाँहरू सम्झौतावादी हो। उहाँहरू आफ्नो स्वार्थ मिल्ने भइसकेपछि त्यही संसदीय व्यवस्थामा पनि सम्झौता गर्नुभएको छ। काङ्ग्रेस कम्युनिस्टले त एकअर्काको टाउको काटाकाट गर्दा गर्दै पनि त चुनावमा सँगै भाग लिनुभएको छ होइन, सत्तामा सँगै भाग लिनुभएको छ। त्यही भएर उहाँहरूको अन्तिममा दबाब नपुगेपछि, क्षमता नपुगेपछि सम्झौता गर्नुहुन्छ। भनेपछि सम्झौता गर्ने वातावरण सृजना होस्, उहाँहरूले पनि दुःख पाउनु नहोस् र हाम्रा जुन दर सन्तान, हाम्रो भविष्य जुन जसको अगाडि हामीले बढाउनु पर्नेछ उनीहरूलाई धर्म संस्कृतिभन्दा टाढा पनि नलगाउँ भन्ने मात्र कुरा हो।
तर एउटा कुरो आश्चर्यजनक कुरा के पनि अहिले के पनि कुरा चर्चा चलेको छ भन्दाखेरि राजावादी समर्थकहरूले जति आन्दोलन गरे पनि राज संस्था फर्किँदैन। राज संस्था फर्किने एउटै कारण हो त्यो दलीय सिस्टम। यो यिनै दलहरूले राज संस्था फर्काउँछन्, तर राजावादीले राज संस्था फर्काउँदैनन्, किनकि त्यो सम्झौता भएको छ। त्यो सम्झौता अनुरूप राजा फर्किन्छ, राजावादीले सडकमा जाने बेकार हो, यो बेफिजल हो भन्ने किसिमका अभिव्यक्ति आएका छन्। यसलाई चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
कहिले हुन्छ सुन्न, कहिले हुन्छ मलाई थाहा छैन, म तिथिमिति तोकेर भन्न सक्दिनँ। तर मलाई यदि मैले गरेको साधना आजसम्म ठिक छ, मैले पढेका ग्रन्थहरू ठिक छन् र मेरो अहिलेसम्मको अनुभव ठिक छ भने नेपालमा अब काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ क्या। काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टी नै रहँदैन। एमाले सुन्नु सुन्नु, बालेन आउँछ, हर्क आउँछ, रवि आउँछ, राजेन्द्र लिङ्गदेन आउँछ, ज्ञानेन्द्र शाही आउँछ, नयाँ पुस्ता आउँछ, नयाँ पार्टी बन्छ, नयाँ संरचना बन्छ।
देशको ठुलो पार्टी
काङ्ग्रेस कम्युनिस्ट भन्ने 70 वर्षदेखि यो देश लुटेका काङ्ग्रेस कम्युनिस्ट भन्ने चाहिँ माओवादी पनि पर्यो, एमाले माओवादी कम्युनिस्ट भएँ भन्दा लाज लाग्छ भोलि। अबको सुन्नु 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 सुन्नु, नाति पुस्ताले सुन्नु सुन्नु, एउटा कुरो सुन्नु, तपाईँ सुन्नुहोस्, म राणाको खानदानको मान्छे हुँ भन्दा यो 70 वर्षमा कसैले गर्व गर्यो?
अनि तपाईँको कुरा सुनेर फेरि मान्छे तीन छक्क पनि पर्न सक्छन् क्या। हेर्नुहोस् त, देशका दुईटा ठुला पार्टी हुन्।
गरेन नि, ए यो त राणाको सन्तान रहेछ भनेर गाली बन्यो नि। त्यस्तै अबको तीन पुस्ताले चाहिँ के भन्छ नि, काङ्ग्रेस कम्युनिस्टमा मेरा हजुरबा थिए भन्दाखेरि थुक्क यस्तो देश लुटा भ्रष्टहरूको पार्टीमा तेरो सन्तान थिए भनेर खिसी गर्ने दिन आउँछ। किनभने धर्म नमान्ने, देशको संरचना नमान्ने, शासकीय स्वरूप विदेशी ल्याएर कपी गर्ने, प्रेसिडेन्टलाई यिनीहरूले राष्ट्रपति बनाएन, यो शासकीय स्वरूप हाम्रो हुत्ती छ भने लिच्छवी कालपछि को आए, किराँतपछि को आए, शाहपछि म राजा हुन्छु भन्ने हिम्मत गर्नु पऱ्यो नि। हुत्ती बाउको कोही छोरो छ भने यिनीहरू विदेशीको बात विचार ल्याएर यहाँ लागू गर्ने। हाम्रो पुर्खादेखि सदियौँ
भनेपछि काङ्ग्रेस र अहिलेका कम्युनिस्ट भन्नेमा त्यो हुत्ती छैन
काङ्ग्रेस कम्युनिस्ट पार्टी भन्ने नि काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ। यो मेरो भविष्यवाणी हो, यो सबैले रेकर्ड राख्नु।
होइन? हुत्ती नभए 18 वर्षसम्म यो शासन कसरी गरेर भन्नुहोस् त? राज संस्थालाई कसरी थाहा?
यो विदेशीको ब्याकअपमा, किनभने इसाईकरण बढाउनलाई विदेशीको सहयोग चाहिएको थियो। नेपालको 125 थरी नेपाली भने नेपाली के 25 थरी, नेपाली त सबै नेपाली हो नि त। 125 थरी किन भनेको भन्दा तिमीहरू चाहिँ 125 थरी हो, तिमीहरू सबै एउटै होइन भनेर हामीलाई बुझाइदिएको छ। मान्छे 125 थरीमा नेपालीलाई फुटाउने, राईलाई गुरुङको विरुद्ध, गुरुङलाई छेत्री बाहुनको विरुद्ध, छेत्री बाहुनलाई नेवारको विरुद्ध जुधाइदिने र विदेशीहरूलाई इन्डिया र चाइनालाई कब्जा गर्नको लागि विदेशी शक्ति केन्द्रहरू नेपालमा आएर बस्ने र यहाँका नेताहरूलाई चाहिँ एनजिओ आइएनजिओ मार्फत खेताला बनाएर गोटी फ्याँकिरहने, त्यही पैसा खाएर नकचरो भएर लाजै नपचाएर भाषण मात्र गरेर हिँड्ने बिहानदेखि बेलुकासम्म, जनता काम केही पनि नगर्ने। त्यही भएको हुनाले यिनीहरू मुक्त अभियान चाहिँ अब सुरु हुन्छ। यही कुरो बुझ्नुहोस्।
काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ होइन?
काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल, काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल इन्डियामा भइसक्यो।
देशभरि हुन्छ।
इन्डियामा काङ्ग्रेस अब सकिसक्यो, कम्युनिस्टलाई सकिसके। अब नेपालमा काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल अभियान सुरु हुन्छ। कसले गर्छ, कहाँबाट गर्छ, कहिलेबाट गर्छ, गर्नु चाहिँ गर्छ।
तर प्रचण्डले चाहिँ 84मा हामी एकल बहुमत ल्याउँछौँ भन्नुभएको छ फेरि।
ए बाबा, अघिल्लो चुनावमा त काङ्ग्रेससँग बुइ नचढिकन भएको अस्तित्व जोगेन, अब यत्राको ल्याउनु नयाँ नयाँ पार्टी आइसक्छन्, के खाने, के पनि आउँदैन।
मेरो अन्तिम प्रश्न छ यहाँलाई, तपाईँहरू सडकमा हुनुहुन्छ, राज संस्था फर्काउनको लागि आन्दोलन निरन्तर जारी छ, यो कहिलेसम्म चल्छ ल भन्नुहोस् त?
हजुर। अनि यो चाहिँ यस्तो के, जनताले साथ दिएदेखि हामीले आन्दोलन बढाउने हो। जनतालाई नै मन परेन, हामीले कुरो बुझाएको बुझ्नु भएन, उहाँहरू घर घरबाट निस्किनु भएन भने हामीले सीमित मान्छेले मात्र यो बोलेर दुःख पार्दा आन्दोलन सफल हुने होइन। नेपाली जनताले आफ्नो अस्तित्वको खोजी नगरेसम्म आन्दोलन सफल हुँदैन र हामी नेपाली जनतालाई बुझाउने कुरामा आजीवन लागिरहन्छौँ। र फेरि अब एउटा कुरो के भन्छु भने, सुन, आन्दोलन सफलै भयो, काकताली पर्यो, तत्काल काङ्ग्रेस कम्युनिस्टसँग सम्झौता भयो भने पनि त्यहाँ धर्मछाडा छन्, धर्मनिरपेक्षवादी छन् भन्ने हामीलाई थाहा छ।
गुरु, अहिलेको अवस्थामा चाहिँ आन्दोलन सफल हुने दिशामा छ कि असफल हुने दिशामा छ तपाईँको विश्लेषण?
हाम्रो अभियान चाहिँ यो सास रहेसम्म रहिरहन्छ, किनभने तिनीहरूलाई पनि धार्मिक बनाउनु पर्यो नि त। आखिर तिनीहरूका पिता पुर्खा त धार्मिक थिए। 70 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टको खेतालाहरूले उनीहरूलाई अधर्मी बनाए, विधर्मी बनाए, सपार्नु पर्यो नि त।
भनेपछि बिग्रेको छोरालाई सपारेर घरै ल्याएर फिर्ता गर्नु पर्यो होइन?
मान्छे हाम्रो काम चाहिँ सकिँदैन। आन्दोलन सफल भएर केही शासकहरूको कुरो मिलाएर सत्ता चले पनि हामी जस्ता मान्छेको काम चाहिँ बाँचुन्जेल सकिँदैन, किनभने यति धेरै धमिराहरू गाउँ गाउँमा छिरेका छन्, हामीले सबै सम्हाल्नु परिन्छ।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद।
गुरु, अहिलेको जनसमर्थनलाई हेर्दै गर्दा चाहिँ तपाईँहरूको आन्दोलन सफल हुने दिशामा छ भन्ने लाग्छ यहाँलाई, के छ?
होइन, निराश हुने पनि अवस्था छैन, तर साह्रै हौसेर ल मैमत्त भएर भोलि नै चेन्ज भइहाल्यो भन्ने पनि देखिएन, किनभने गल्ली गल्लीबाट अहिलेसम्म बन्द भइसक्नु पर्थ्यो क्या। कतिवटा जिल्ला सुन्नु, कतिवटा जिल्ला बन्द भइसक्यो।
आजको अवस्थामा त तपाईँ निकै देखिन्छ, तपाईँको पार्टीको अध्यक्षलाई नै सरकारले त बिचबाटै समातेर लिएर गएर लथाङ पथाङ हाल्यो नि त।
च्यालेन्ज गर्दैछ होइन, जिस्काउँदै हामीलाई चेक गरिरहेछ हो, यिनीहरू के गर्दा रहेछन् भने उनीहरू हिंसाबाट आएको हुनाले हामीले पनि ढुङ्गा हान्दै हुन्थ्यो, हामीले पनि एक दुईजना पुलिसलाई कुट्दै हुन्थ्यो, हामीले पनि केही उपद्रव गर्दै हुन्थ्यो, अनि एउटा मुद्दा लाएर थुन्दिन पाए हुन्थ्यो भनेर उनीहरू हिंसाबाट आएको मान्छेले हिंसै खोज्छ।
यसको अर्थ हो तपाईँहरूको मुठी छामिराखेको छ। तिमीहरू निर्भय भएर बसिरहनु पर्छ अहिलेको स्थिति हो भने।
तर हामीले संयमतापूर्वक शान्तिपूर्ण आन्दोलन भने हुनाले बुढाबुढी आउनु भएको छ, आइमे केटाकेटी आउनु भएको छ, उहाँहरूको जीवधन क्षति नहोस् र सार्वजनिक सम्पत्ति पनि क्षति नहोस्, प्राइभेट सम्पत्ति पनि क्षति नहोस् भनेर हामीले संयमता अपनाएको। तर अब न्यु खोज्दै सुन, न्यु खोज्दै गयो भने आन्दोलनका कार्यक्रमहरू समितिले परिवर्तन गर्दै जान्छ। उनीहरू जसरी प्रस्तुत हुन्छन् त्यसै गरी युद्धमा त जो जसरी आउँछ त्यसै गरी प्रस्तुत हुनुपर्ने अन्तिममा बाध्यता हुन्छ। सकेसम्म त्यो स्थिति नआओस् भन्ने हामी चाहन्छौँ।
हस्, धन्यवाद।